दर्शकवृन्द, सदा झैँ प्रत्येक शनिबार र आइतबार मैले विशेष व्यक्ति विशेष कुण्डली लिएर आउने गर्दछु। मैले प्राप्त गरेको एक कुण्डली मध्ये आज हामी चर्चा गर्नेछौँ। यसको बारेमा, कुण्डलीको बारेमा गहिरो विश्लेषण र व्याख्या गर्नेछौँ। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। तपाईँ पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु होला, ताकि मैले बनाएका भिडियोहरू तपाईँ समक्ष पुगुन् र सकारात्मक तपाईँको सुझावको लागि अपेक्षा राखेको छु। तपाईँका प्रश्नहरू, तपाईँका जिज्ञासाहरू छन् भने इनबक्स मार्फत म कहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको भिडियोमा हामी चर्चा गरौँ। वृष राशि कन्या लग्नको कुण्डलिनी रहेको छ, जसमा यो विशेष संयोग रहेको छ। यो कुण्डलिनी एकदमै राम्रो कुण्डलिनी छ। सकारात्मक नकारात्मक पक्षहरू, हामीले यी कुण्डलिनीमा भएका योग दुर्योगहरू, सफलता, स्वास्थ्य, शिक्षा, धन सम्पत्ति, वैवाहिक सुख, सन्तान योग सम्पूर्ण को बारेमा हामीले व्याख्या र विश्लेषण गर्नेछौँ। सर्वप्रथम आउँ यो कुण्डलिनी विशेषमा कन्या लग्नको कुण्डलिनी रहेको छ र वृष राशि कुण्डलिनीमा भएका सम्पूर्ण योगहरूको बारेमा हामीले चर्चा गर्ने नै छौँ। र आज हामीले यस कुण्डलिनीमा व्यक्ति, धन, करियर, प्रेम जीवन, स्वास्थ्य, दशा, महादशाहरू र ग्रहहरूलाई, नक्षत्रलाई आधार मानेर विश्लेषण गर्नेछौँ। कन्या लग्न वृष राशि रहेको छ। विशेष संयोजन हो यो। यो योगलाई सामान्य योग मानिँदैन। बुध र शुक्रको दुइटैको योगमा कुण्डलिनी निर्माण भएको छ। कन्या लग्न तपाईको बुधको राशि हो। कन्या बुध ग्रह यसका स्वामी हुन् भने वृष राशि शुक्रको राशि हो। बुध र शुक्रको समायोजनबाट कुण्डली निर्माण भएको छ। बुधलाई हामीले लोजिक पावर र शुक्रलाई हामीले लग्जरियस माइन्डसेटको दुइटैको समायोजनमा व्यक्ति विशेषको स्वभाव र नेचर रहने गर्दछ। व्यक्ति एकातिरबाट प्र्याक्टिकल लाइफ आफैले आफैले काम गरेर आफैले हरेक विषयवस्तुको बारेमा बुझेर त्यसको निचोड निकाल्न चाहन्छ भने अर्कोतिर मेटेरियल स्टेबिलिटी भन्छ, भौतिकवाद सँग थोर थोरै झुकाव, आफैले गरेर आफैले त्यसको रेजल्ट ननिकालुन्जेलसम्म विश्वास नगर्ने, सहज रूपमा अर्काको भनाइलाई स्वीकार नगर्ने, आफैले गरेर आफूले भोगेको र अनुभव गरेको कुरालाई बढी प्राथमिकता दिने सोच यो जातकमा म्याक्सिमम पाइने गर्दछ। यस जातकका मुख्य स्वभावहरूमा व्यवहारिक सोच तपाईको समय सापेक्ष व्यवहारिक सोच रहेको छ। स्थिर जीवन चाहनाहरू, हरेक कुराहरू क्षणिक भन्दा नि स्थिर प्रोग्रेसतिर बढी झुकाव रहेको छ। धन सम्पत्ति आफ्नो सुरक्षित, आफ्नो सुरक्षाको लागि, पर्सनल सेक्योरनेसको लागि बढी चिन्तित र फोकस रहेको छ। व्यक्ति जातकमा विश्लेषणात्मक क्षमता, हरेक कुराको विश्लेषण गर्ने तार्किक क्षमता रहेको, सबै विषयवस्तु सँग नलेज राख्ने, जानकारी राख्ने स्वभाव रहेको जातकको नेचर रहेको छ। उक्त जातकको केही कमजोरी पार्टको अध्ययन गर्दाखेरि धेरै सोच्ने, ओभर थिङ्किङ, भावनात्मक निर्णयहरू लिँदा ढिलाइ गर्ने, जसले गर्दाखेरि अपर्च्युनिटी हातबाटहरू निस्किने रिस्क रहेको छ। सहज रूपले कुनै कुराको नि स्वीकार नगर्ने, जसलाई आफैले भोगेर आफैले अनुभव गरेर आफ्नो बुद्धि विवेकले भ्याए अनुरूप आफूले कुनै कुराको बारेमा थाहा छ भने सहज रूपमा स्वीकार गर्ने र कसैले आएर यस्तो छ उस्तो छ भनेर भन्दाखेरि चाहिँ नि उक्त कुरा सहज रूपमा चाहिँ नि स्वीकार नगर्ने सोच रहेको व्यक्तित्व छ। निष्कर्षमा बुझ्दाखेरि माइन्ड र मनी प्लस स्टेबिलिटी यी तीनटा कुराको समायोजित मिश्रित व्यवहार र सोच भएको जातक रहेका छन्। यी जातक आज जसको हामी चर्चा गर्दैछौँ। अब यसमा वृष राशिको बारेमा हामीले बुझ्दाखेरि वृष राशि तपाईको शुक्रको राशि हो। यसका मुख्य गुण र विशेषताहरू वृष राशि हुनेवालाहरूको लागि स्थिर चाहना र स्वभाव राख्दछन्, लग्जरियस र आराम प्रेमी हुने गर्दछन्, धैर्यवान व्यक्तित्व हुने गर्दछन्, दीर्घकालीन सोच र विचारहरू मनमा लिने व्यक्ति हुने गर्दछन्। सकारात्मक पक्षहरूमा धन सञ्चय गर्ने, राम्रो चिज लगाउने, राम्रो चिज खाने, लग्जरियस लाइफ जिउने, सम्बन्धमा लोयल्टी, वचनका पक्का भन्न मिल्छ। जीवनमा स्थिरताको निर्णयहरू लिने, गम्भीर भएर निर्णय लिने र एक स्थिर निर्णयमा अडिग रहने स्वभावका हुने गर्दछन्। कमजोरीपनमा यसका नकारात्मक पक्ष यो जातकका जिद्दीपना, आफूले बुझेको आफूले जानेको कुरा सहज रूपले स्वीकार गर्ने र कसैले भनेको कुराहरूमा सहजता स्वीकार नगर्ने हुँदाखेरि थोर थोरै जिद्दीपना देखिने गर्दछ। हरेक कुराको परिवर्तनलाई ढिला स्वीकार गर्ने, सहज रूपले कुनै परिवर्तन भइरहेछ भने त्यसलाई स्वीकार गर्नमा अलि सहजता नदेखाउने स्वभावका हुने गर्दछन् र आफ्नो कम्फर्ट जोनभन्दा बाहिर आएर कार्य गर्नलाई अलि ढिला सुस्ती गर्ने स्वभावका हुने गर्दछन्। भने अब यी त भयो राशि र लग्नको बारेमा हामीले छोटो विश्लेषण र विवेचना गऱ्यौँ। अब आउँ कुण्डलिनीमा बन्ने योग दुर्योगहरूको बारेमा हामीले अध्ययन गर्नेछौँ। सर्वप्रथम त लग्नमै बुधादित्य योग बनेछ। बुध र सूर्यको योगलाई बुधादित्य योग भन्ने गर्दछ। बुधादित्य योग कहिले पूर्ण रूपमा फलित हुन्छ, कहिले पूर्ण रूपमा फलित हुँदैन, कहिले यसले पूर्ण फल दिने गर्दछ, कहिले पूर्ण फल दिने गर्दैन र जिरो फल दिन्छ, कहिले न्युट्रल पोजिसनमा बस्ने गर्दछ। हामीले सूर्य र बुधलाई मात्रै आधार मानेर हामीले बुधादित्य योग त छ, तर यसले कस्तो तपाईको नतिजा देला भन्ने गहरो यसको बारेमा गहिरो अध्ययन नगरिकन हामीले यत्तिकै ग्रहहरूको कन्जक्सनलाई देखेर हामीले विश्लेषण गर्न सकिँदैन। मैले यस कुण्डलिनीको गहिरो अध्ययनबाट यो निष्कर्षमा निक्ल्यो कि बुधादित्य योग फलित हुन्छ, तर 60 to 65% मात्रै यसले राम्रा परिणामहरू दिने र 35% चाहिँ नै यसले न्युट्रल पोजिसनमा रहेको पाइएको छ। यसको लागि किन कसरी भन्ने कुराहरूको गहिरो अध्ययन तपाईलाई भन्दाखेरि तपाईले बुझ्नुहुन्न। तपाईको बुधको डिग्री र सूर्यको डिग्री हेर्दाखेरि कतिपय डिग्रीहरूको आपसी सामञ्जस्य नमिलेको हुनाले तपाईले 60% मात्रै तपाईले फाइदा लिन सक्नुहुन्छ तपाईको यो योगबाट। यो एकदमै राम्रो राजसी योग हो, वान अफ the best योग भन्छ कुण्डलिनीमा। गजकेशरी योग पछिको योग बुधादित्य योग हो। यसले व्यक्ति बुद्धिमान, तीक्ष्ण स्वभावको, अब्बल, उच्च पदस्थ, समाजमा मान प्रतिष्ठा, उच्च सम्मानहरू, उच्च पदमा आसीन, यी यावत कुराहरूको कारकत्वको प्रधानता बुधादित्य योगमा हुने गर्दछ। बुधले सामान्यतया बुद्धिको विवेचना गर्दछ भने सूर्यले आत्मबल, आत्मशान्ति, मान सम्मान, प्रतिष्ठाको रोल प्ले गर्ने हुनाले राम्रो योग बन्ने हो बुधादित्य योगमा। र तपाईको कुण्डलिनीमा मैले भनिहालेँ 60 to 65% मात्रै तपाईले पोजिटिभ आस्पेक्टबाट, पोजिटिभ तौरबाट तपाईले यसको फाइदा लिन सक्नुहुन्छ र 35% न्युट्रल रहेको छ तपाईको योग। र सकारात्मक पक्षहरूमा निर्णय लिँदाखेरि तपाईका निर्णयहरू प्राय कमै रङ भएका होलान्। तपाई बुद्धिमान, नेतृत्ववान र तपाईलाई व्यापारिक सोच भन्नाले व्यावसायिक सोच भएको, तपाईले रिस्कहरू क्यालकुलेसन गर्न सक्ने, घाटाहरू आफूलाई नोक्सानहरू क्यालकुलेसन गर्न सक्ने क्षमता रहेको व्यक्तित्व हुनुहुन्छ तपाईं। तपाईको नकारात्मक प्रभाव र कमजोरी पक्ष बुधादित्य योगमा देखिएका, किनभने बुधादित्य योग दुईटा ग्रहले मात्रै समायोजित हुँदैन, कुण्डलीमा 12 घर हुने गर्दछन् र 12 घरमा अन्य ग्रहहरूको प्रभाव नि यो योगमा रहने हुनाले राहुले तपाईलाई भ्रममा र काल्पनिक तौरमा तपाईलाई कल्पनाशील बनाउने गर्दछ र कहिलेकाहीँ तपाईलाई भ्रममा पारेर तपाईका निर्णयहरू गलत गराउने गर्दछ। शनि र केतुले तपाईको प्रोग्रेस, सक्सेस र वेल्थ, स्ट्रेन्थलाई विक बनाउने गर्दछ र ढिलाइ गर्ने गर्दछ। नीचको गुरुले कहिलेकाहीँ तपाईमा अहङ्कार, आत्मसम्मानमा चोट, पढाइ, एजुकेसन कन्टिन्यू भइरहेको थियो, सडनली स्टप गर्नुपर्ने, यी यावत कुराहरू, यी तीनटा नकारात्मक पक्षहरू हुन्। यी तीनटा नकारात्मक पक्षले जो बुधादित्य योगमा हुनुपर्ने राम्रा गुणहरू थिए ती गुणहरूलाई प्रभाव पारेको हुनाले बुधादित्य योगमा भएको राम्रा पक्षलाई तपाईको न्यूनीकरण भएको हो। तपाईले यसरी बुझ्नुहोस् यसलाई। योग एकदमै बलियो योग हो, राजसी योग हो। यसले तपाईलाई दीर्घकालीनमा धेरै राम्रा पक्षहरू प्रदान गर्ने गर्दछ। फल देला तर फलमा ढिलाइ र केही विक पोइन्टहरू जोडिएको हुनाले 60% तपाईले प्राप्त गर्नुहुनेछ। यो तपाईको कुण्डलीको एक राजयोगको विश्लेषण गरेँ मैले। अर्को कुण्डलिनीमा बनेको गुरु नीच अवस्थामा मकर राशिमा विराजमान हुनुहुन्छ, जसले गर्दाखेरि गुरुको कारकत्वमा ज्ञान, भाग्य र बुद्धि पर्ने गर्ने गर्दछन्। हालाकि विवाह, सन्तान, शिक्षा सबै गुरुको कारकत्वभित्रै पर्ने हुने गर्दछ र यसमा हामीले गुरु पञ्चम स्थानमा रहेको हुनाले तपाईका सञ्चित कर्महरू, जो पूर्वजन्ममा गरिएका सञ्चित कर्महरूको लेखाजोखा तपाईले यो जन्ममा भोग्नुपर्ने हुनाले कतिपय कष्टहरू तपाईले अनएक्सपेक्टेडली पाउनु भएको छ होला। गुरुले तपाईलाई दण्डित गर्ने हुन्, गुरुले तपाईलाई शिक्षा दिने हुन्, गुरुले तपाईलाई मार्गदर्शन गर्ने हुन्। तसर्थ गुरुले सम्पूर्ण कुण्डलीको दोषहरूलाई हर्ने हुनाले तपाईको कुण्डलिनीमा गुरु नीच अवस्थामा हुने हुनाले तपाईले पुराना सञ्चित कर्मको हिसाब अझै भोग्न बाँकी नै छ र गुरु नीच अवस्थामा छन्। तपाईले कहिले मान सम्मानमा ठेस पुग्ला, कहिले तपाईले शिक्षा अवरोध होला, शिक्षामा पूर्णता सफलता नहोला। प्रत्येक सेक्टरमा तपाईको पार्टिसिपेसन त छ तर पोजिटिभ रिजल्ट पाइराख्नु भएको छैन। यो तपाईको गुरु चाहिने नीच अवस्थामा बसेको हुनाले यस्ता परिणामहरू पाइएका हुन्। विश्वासघात हुने, शिक्षामा अवरोध हुने, मान सम्मानमा ठेस पुग्ने, अनएक्सपेक्टेड लसहरू हुने, यी यावत कुराहरू बाट तपाईले यी कुराहरूबाट तपाई प्रभावित हुनुहोला। र तपाईको पञ्चम स्थान तपाईको सन्तानको कारक नै हो। सन्तानबाट तपाईले कति एक्सपेक्ट गर्नु भएको छ र कति रिजल्ट पाउनु भएको छ त्यो तपाईको आफ्नो गहन विषय हो, आफ्नो विषय हो। यी कुराहरूमा तपाईलाई ढिला सुस्ती जस्तो आफूले सोचिरहेछ त्यस्तो फलित नहुने, गुरुले तपाईलाई यो पोजिसनमा बसेको हुनाले, नीच अवस्थामा हुनाले यी कुराहरूमा ढिलाइ सुस्ती, आफूले चाहे अनुसारको कार्यहरू नभइरहेको हुने गर्दछ गुरुको। र त्यसपछिको योग तपाईको धनयोग, वृष र शुक्र दुईटैको योग हो। द्वितीय भावमा तुला राशिमा शुक्र उच्च, शुक्र सो राशिमा विराजमान हुने हुनाले एक बलियो योगको निर्माण भएको छ, जसमा तपाईले पैसा कमाउने क्षमता राम्रो, मधुर वाणी, व्यापारिक बुद्धि, व्यवसायमा नि तपाईको कस्मेटिक, लेडिज र यी तपाईले हाउस होल्ड, तपाईले यी कुराहरूको व्यवसाय गर्यो भने तपाईले अधिकतम लाभ लिन सक्नुहुनेछ।
धन बचत गर्ने क्षमता धेरै बलवान छ। मैले भनिहालेँ, तपाईले खर्च गर्दाखेरि धेरै सोचेर खर्च गर्नुहुन्छ, लग्जरियस लाइफ जिउनुहुन्छ, राम्रो लाउनुहुन्छ, राम्रो खानुहुन्छ, तर अनावश्यक खर्च गर्ने बानी छैन। यो कुरा तपाईको प्लस पोइन्ट हो, राम्रो पोइन्ट हो। घर, जग्गा, सम्पत्ति, धन तपाईले अवश्य नै तपाईको जीवन पर्यन्तमा तपाईले अवश्य प्राप्त गर्नुहुनेछ। यसमा कुनै दुविधा छैन। तपाईको स्वराशिको शुक्रले एकदमै राम्रो नतिजा दिने गर्दछ। भनेपछि तपाईको अष्टम स्थानमा मङ्गल विराजमान भएको हुनाले तपाईमा अनुसन्धानात्मक क्षमता, सर्वप्रथम त हामी अष्टम मङ्गललाई माङ्गलिक रूपमा पनि हेर्ने गर्दछौँ। कतिपय आस्पेक्टमा पराशर होरा र लाल किताबले अष्टम मङ्गललाई, अष्टममा मङ्गल विराजमान छ भन्ने बित्तिकै माङ्गलिक मङ्गल बलियो त पक्कै छ नै भन्छ। तर कतिपय कुराहरूको दृष्टि र ग्रहहरूको आपसी मेलमिलापले गर्दाखेरि तपाईको मङ्गल दोष त्यति धेरै देखिएको छैन। तर तपाई मङ्गल स्वराशिको र राम्रो पोजिसनमा छ, तर अष्टम स्थानमा भएको हुनाले तपाईले पाउनुपर्ने लाभ र गुमाउनु पर्ने कतिपय कुराहरू यस्ता रहेका छन्। मङ्गल अष्टममा हुँदाखेरि अनुसन्धान क्षमता, तपाई सिआइडीमा तपाईले कुनै कुराको इनोभेसन गर्न, रिसर्च गर्न एकदमै क्षमतावान व्यक्ति हो तपाई। अचानक परिवर्तनको शिकार बन्नुपर्नेछ तपाईले, किनभने मङ्गल धेरै अत्याधिक ऊर्जावान प्लानेट हो, जसमा परिवर्तन आउनु, नेतृत्वमा परिवर्तन आउनु, यी यावत कुराहरू, थुप्रो कुराहरू अनएक्सपेक्टेडली परिवर्तन हुने गर्दछन्। दुर्घटनाको योग बनेको छ। अष्टममा मङ्गल हुने बित्तिकै तपाईलाई कस्तो गर्दछ भनेपछि इभन स्वराशिको मङ्गल भए तापनि तपाईलाई अचानक दुर्घटना, जो तपाईले एक्सपेक्ट गर्नु भएको छैन त्यस्ता दुर्घटनाहरू घटाउने गर्दछ मङ्गल यदि तपाईको अष्टममा छ भनेपछि। र सकारात्मक पक्षहरूमा रिसर्चतिर धेरै ठुलो इन्ट्युसन छ तपाईको, क्षमतावान हुनुहुन्छ, जुनसुकै सङ्कटबाट नि बाहिर आउने क्षमता भएको व्यक्ति हो तपाई। भन्छन् नि कालको मुखबाट बाहिर आए भनेर, त्यस्तो इन्ट्युसनल क्षमता तपाईमा त्यो क्वालिटी भएको व्यक्तित्व हुनुहुन्छ। पावरफुल, अनप्रिडिक्टेबल तपाईको इनर्जी लेभल रहेको छ, जुन असामान्य साहस भन्छ त्यसलाई, जो साहस कसै सामान्य व्यक्तिले, एक व्यक्तिले गर्न नसक्ने अदम्य साहस छ तपाईमा। भने अर्को विश्लेषण तपाईको कुण्डलीको शनि र केतु दशम स्थानमा विराजमान छन्, जसको प्रभाव सङ्घर्षमय जीवन बनाउनेछ, कम्युनिकेसनमा प्रब्लम ल्याउनेछ। बोल्दाखेरि, कुरा गर्दाखेरि कतिपय कुराहरू कम्युनिकेसनले गर्दाखेरि बिग्रेका, परिवारमा भाइ बहिनीहरू, दाजुभाइहरूसँग दूरी भएको, यी यावत कुराहरू यो दशमस्थ शनि र केतुको संयोजनले निर्माण गरेको छ। तर तपाई गहिरो सोच भएको, एक्लै काम गर्न सक्ने क्षमता भएको निडर साहसी व्यक्तित्व हुनुहुन्छ। तसर्थ कुनै कुरा सम्पादन गर्नलाई कसैको सहायता नभए नि तपाई सम्पादन गर्न सक्ने मान्छे हो। तर यसले गर्दाखेरि सामाजिक र पारिवारिक सम्बन्धमा कहीँ न कतै थोरै दूरीहरू अवश्य नै ल्याउला। त्यही भएर संयम भएर परिवारसँगको सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढ्नुहोस् भन्ने मेरो सल्लाह र सुझाव रहेको छ। त्यसपछि तपाईको अर्को चतुर्थ भावमा राहु विराजमान हुनुहुन्छ। तपाईको राहुले मानसिक अस्थिरता दिने, घर परिवार, साथीभाइहरू, आमासँग मतभेद र भ्रमहरू सिर्जना गराउने, निर्णय लिँदाखेरि दोधार, तपाईलाई ओभरथिङ्क गराउने, सोचमा गहिरो सोच र बिना रिजल्टको सोचहरू कहिलेकाहीँ लिनुपर्ने, यी यावत कुराहरू राहुले दिने गर्दछन्।
आमाको स्वास्थ्यमा खराबी सामान्य तौरमा देखिएका यी कुराहरू हुन्। तर तपाईले जुन चिज ठान्नुभयो त्यो चिज गरेर देखाउनुहुन्छ। तपाई डिप एम्बिसन राख्नुहुन्छ, गहिरो तपाईमा त्यो सोच, तपाईमा त्यस्तो क्षमता छ जसले तपाईले जो चाहनुहुन्छ त्यो पुरा गरेर लिनुहुन्छ। धन सम्पत्ति, स्थिर सम्पत्ति बनाउँदाखेरि धेरै च्यालेन्जहरू आउन सक्ला। चौथो स्थानको राहुले तपाईलाई धन सम्पत्ति नै प्रदान गर्ने गर्दछ, कहिलेकाहीँ धन सम्पत्ति लस पनि गराउने गर्दछ, अनएक्सपेक्टेड लसहरू गराउने गर्दछ, भ्रमहरू दिने गर्दछ। यी कुराहरूबाट बस्नुहोला। अर्को रहेको छ उच्चको शुक्र वृष स्ट्रङ पोइन्ट भनेको आकर्षण बलियो छ, सम्बन्धमा लोयल्टी, विवाहपछि आफ्नो व्यक्तिगत सुधारहरू, यी कुराहरू तपाईले प्राप्त गर्नुहुनेछ। समझदारी अवश्य तपाईले निभाउनु पर्नेछ। निष्कर्ष र कन्क्लुजनमा भन्दाखेरि सम्बन्ध राम्रो, तर समझदारी र सहनशीलता तपाईले राख्नुभयो भने तपाईका सम्बन्धहरू सबै राम्रा र सुखद हुने गर्दछन्। तपाईले यी सम्बन्धहरू निभाउँदाखेरि समझदारी र पेसेन्ट लेभल तपाईले गुमाउनु भयो भने सम्बन्धहरू लुज हुने गर्दछन्। किनभने तपाईको मङ्गल आठौँ स्थानमा छ, थोरै उग्र स्थितिमा हो। तपाईलाई क्रोध आयो भने अत्यधिक आउने, जो कन्ट्रोलेबल हुँदैन, त्यस्तो रहेको हुनाले थोरै विचार पुर्याउनु होला तपाईका निर्णय र डिसिजनहरूमा। सम्पूर्ण कुण्डलीको अध्ययन हेर्दाखेरि दाम्पत्य सुख राम्रो छ, पारिवारिक सम्बन्धमा थोरै दूरी भए तापनि राम्रो छ, शिक्षामा केही रुकावटहरू आयो होलान्, सन्तान सुखमा केही रुकावटहरू र सङ्घर्ष आयो होलान् जीवनमा। तर व्यक्तिगत रूपले तपाईँ व्यक्ति विशेष भन्दाखेरि तपाईँ एकदमै साहसी, निडर, सक्षम व्यक्ति हुनुहुन्छ। किनभने लग्नमा बुधादित्य योगको निर्माण भएको हुनाले धन सम्पत्ति, तरल सम्पत्ति, पुर्ख्यौली सम्पत्तिहरू हेर्दाखेरि शुक्र विराजमान हुनुहुन्छ द्वितीय भावमा। वाणी मधुर, मिठो वाणी, बोल्दाखेरि सोचेर बोल्ने, लग्जरियस लाइफ भएको तपाईको व्यक्तित्व रहेको छ। चन्द्रमा नवौं स्थानमा हुने हुनाले तपाई धार्मिक हुनुहुन्छ, तपाई व्यक्ति विशेष राम्रो स्वच्छ कर्म गर्ने व्यक्तित्व हुनुहुन्छ, त्यसमा पनि कुनै डाउट छैन। तपाईका मुख्य चुनौती कुण्डलिनीका सम्पूर्ण रूपमा विश्लेषण गरेर अध्ययन गर्दाखेरि तपाईको कुण्डलिनीमा ब्यालेन्स मिलाउनु पर्ने राहु, शनि, केतु र नीचको गुरु, यी तीनटा नकारात्मक पक्षहरू हुन्। र तपाईको मङ्गल अष्टम हुने हुँदाखेरि अकस्मात एक्सिडेन्टहरू, अत्यधिक रिस, क्रोध, नशा सम्बन्धी, रगत सम्बन्धी मङ्गलको कार्यक्षेत्रभित्र पर्ने हुनाले उच्च रक्तचाप, अत्यधिक रिसाउने बानीले गर्दाखेरि कतिपय सम्बन्धहरू छुट्टिने र टुक्रिने हुने हुनाले यी कुराहरू तपाईका कुण्डलीमा नकारात्मक रूपमा अवस्थित छन्। यी कुराहरूलाई तपाईले मनन गरेर कतिपय कुराहरूलाई सुधार गरेर जीवन जिउनु भयो भने तपाई अधिक सफल र सक्षम हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लिएको छु। र तपाईको 35 वर्षपछि वास्तविक उन्नति सुरु हुनेछ। 35 वर्ष अगाडि तपाईले जीवनको उन्नति भन्नुभन्दाले नि तपाईले धेरै उतार चढावहरूको सामना गर्नुभएको छ। 35 वर्षपछि तपाईको उन्नति प्रगतिको सुरुवाती हुनेछ। 40 र 50 वर्षमा स्थायित्व सफलता प्राप्त गर्नुहुनेछ, जसमा स्टेबिलिटी तपाईले प्राप्त गर्नुहुनेछ। तपाईको कुण्डली सम्पूर्ण विश्लेषण गरेर हेर्दाखेरि दशौं शनिले तपाईलाई जीवनको उत्तरार्धतिर धेरै सक्सेस र सफल र सुखी बनाउनेछन् भने जीवनको सुरुवाती चरणहरूमा तपाईलाई सङ्घर्षमय जीवन, कष्टमय जीवन, एक दुःखदायी जीवन तपाईलाई हरेक कुराको ज्ञान, सिकाइ, अनुभव दिएर तपाईको आफ्टर 40-45 पछि तपाईको जीवन एक सुखद र एक स्टेबल हुनेछ भन्ने कुण्डलीको अध्ययनको सारांशबाट यसरी यसलाई बुझ्न सकिन्छ। र तपाईको कुण्डलिनीमा राशि हेर्दाखेरि सूर्य मित्र राशिमा विराजमान छन्। सूर्यले तपाईलाई सकारात्मकता प्रदान गर्नेछ। चन्द्रमा र बुध उच्च भएर विराजमान छन्, जसले गर्दाखेरि चन्द्रमाका कारकत्वहरू मन एकदमै स्ट्रङ, एकदमै बलियो छ मन। बुध नि उच्चको छ, बुद्धि विवेकमा कुनै कमी छैन। तपाईको शुक्र र मङ्गल मूल त्रिकोणमा विराजमान छन् भनेपछि शुक्र र मङ्गलले तपाईलाई त्यति नकारात्मक असर भन्नुभन्दाले नि शुक्र भन्दाले नि मङ्गलले थोरै तपाईलाई आकस्मिक चोटपटकहरू दिने, अनावश्यक मानसिक तनाव दिने, अष्टम हुनाले लामो दीर्घकालीन पोजिसनमा बसिया छ मङ्गल। अष्टौं स्थान हो, मृत्युको स्थानमा छ, मृत्युतुल्य कष्ट दिने सम्भावना म्याक्सिमम दिएको छ। गुरु नीचको हुनाले मान सम्मानमा ठेस पुग्ने, आफूले सोचेको कुराहरू विपरीत हुने र आफ्नो राम्रै गर्दा नि त्यसको परिणामहरू नकारात्मक रूपमा आइरहने हुनाले यो कुरालाई तपाईले यसरी बुझ्नुहोस् कि तपाईका प्रारब्धहरू अझै नै समाप्त भएको छैनन्। कतिपय प्रारब्धहरूले गर्दा नि हुन्छ, ती प्रारब्ध जहिले समाप्त हुनेछन् त्यसपछि गुरुलाई तपाईले मजबुत बनाउनु पर्ने हुन्छ, गुरुलाई शान्ति गराउनु पर्नेछ यसमा। हालाकि गुरुले तपाईलाई त्यति नकारात्मक असर भन्नुभन्दाले नि मान सम्मानमा ठेस पुग्ने, कहिलेकाहीँ शान्ति तलमाथि भइरहने गर्ने गर्दछ। शनि मित्र राशिमा त हो, तर शनिसँग केतु बसेको हुनाले थोरै त्यसको सामञ्जस्य नै मिलाउनु पर्ने देखिएको छ। दशा र महादशाको रूपमा महादशाको अध्ययन गर्दाखेरि तपाईको 2000 अहिले 83, 2073 तपाईको 1973 तपाईको डेट अफ बर्थ इयर हो भनेपछि तपाईको अहिले चलिरहेको शनिको महादशा तपाईको 26 अप्रिल 2024 देखि लिएर 2043 सम्म शनिको दशा चलेको छ। त्यसपछि बुधको दशा चल्नेछ 43 देखि तपाईको 60 सम्म। तर अहिले शनिको पिरियड हुनाले धेरै कुराहरू सङ्घर्षमय बताए तापनि तपाईलाई दीर्घकालीन रूपमा स्थिरता, सफलता तपाईलाई शनिले नै प्रदान गर्ने गर्दछ। भने तपाईको दशा महादशाहरू तपाईको गुरुको महादशा 2024 मा सकियो, तपाईको शनिको महादशा 2024 देखि 43 2043 सम्म रहनेछ। यसमा तपाईले पदोन्नति, नेतृत्व क्षमतामा वृद्धि, सरकार र प्रशासनिक सफलता प्राप्त गर्नुहुनेछ। चुनौतीहरू, गलत निर्णय, प्रतिष्ठामा असर, जिम्मेवारीको दबावहरू, यी कुराहरूको ख्याल राख्नुहोला थोर थोरै। समग्रमा भन्नुपर्दा तपाईको कुण्डलीमा कतिपय राजयोगहरू र कतिपय राम्रा प्लस पोइन्टहरू रहेका छन् भने कतिपय कुराहरू तपाईले आफैले बनाउनु पर्ने, आफैले करेक्सन गर्नुपर्ने र आफैले ती कर्महरू भोग्नुपर्ने योग देखिएको छ। र समग्रमा हेर्दाखेरि राम्रो छ कुण्डलिनी, योगहरू राम्रा छन्, नकारात्मक पक्ष सबैका कुण्डलिनीमा हुने गर्दछन् र तपाईले ती नकारात्मक पक्षहरूलाई पहिचान गरेर तिनीहरूलाई तपाईले आफूले आफूलाई संयम बनाएर ती कुराहरूमा तपाईले वर्कआउट गर्नुभयो भने तपाईले अवश्य नै सफलता प्राप्त गर्नुहुनेछ। हस्, धन्यवाद। अन्तिमसम्म मेरो भिडियो र यो विश्लेषण हेरेर साथ दिनुभएकोमा। हामीले 30 मिनटको भिडियोमा कतिपय कुराहरू समावेश गर्न भ्याएनौँ, किन समयको पाबन्दी छ। यसलाई दीर्घकालीन रूपमा र अझै सूक्ष्मता तपाईका केही सुझाव, प्रश्नहरू, जिज्ञासाहरू छन् भने त्यसलाई समाधान गर्नको लागि इनबक्समा आएर हामीले त्यसलाई विश्लेषण, विवेचना गर्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्, नमस्ते।